अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले धनुषामा 11 वर्षीय नाबालिका कञ्चन पजियारको बलात्कारपछि भएको हत्याको घटना लिएर उपस्थित भएका छौँ। गत असाढ 17 गते धनुषाको जनकपुर धाम उपमहानगरपालिका 21 की 11 वर्षीय कञ्चन पजियार भैँसी चराउन नजिकैको आँपको बगैँचामा गइन्, तर दिउँसो उनी एकाएक हराइन्। आमाले उनको खोजी गरिन् तर फेला पार्न सकिनन्। कहाँ गइन् भैँसी चराउन गोठालो गएकी कञ्चन? हेर्नुहोस् यो रिपोर्ट।
धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 21 कुर्थाकी सुनिता देवी पजियारको परिवार तरकारी व्यवसायमा संलग्न छन्। घर नजिकैको कुर्था बजारमा उनीहरूको तरकारी पसल छ। तरकारी बेच्नका लागि बुधबार बिहान सुनिता आफ्ना जेठो छोरा राजुसँगै धनुषाको ढल्के बजार पुगेर तरकारी किनेर झण्डै 11 बजे फर्किन्। घरको आर्थिक अवस्था कमजोर भएका कारण पति विक्रम पजियार र 13 वर्षीय छोरा रोशन छिमेकको खेतमा मजदुरी गर्न बिहानै गएका थिए। घरमा एकमात्र छोरी 11 वर्षीय कञ्चन थिइन्। उनीहरूले 3वटा पाडापाडी पालेका छन्। कञ्चनकी आमा सुनिताले कञ्चनलाई पाडापाडी लिएर आँप बगैँचामा चराउन जान अराउँदै आफू खाना पकाएर लिएर आउने भनिन्। कञ्चन काका महेन्द्र पजियारको घरमा खाना खाएर भैँसी चराउन गइन्। सुनिताले घटना वृत्तान्त सुनाउँदै भनिन्, आफू खाना लिएर भैँसी भएको ठाउँमा गए। भैँसी त्यहाँ छँदै थियो, तर कञ्चन थिएनन्। केही बेर पर्खे। आफूलाई बजार जान हतार भएको कारण छोरी फेरि आइहाल्छ कि भन्दै त्यही आँप रखबारी गरिरहेका कहाँ खाना राखेर फर्किए। सुनिता जेठो छोरासँगै बजारमा तरकारी बेच्न पुगिन्। तरकारी बेच्दा पनि छोरी कञ्चन कति बेला घर फर्केर बजार आउलिन् भन्दै घरघरी टोलाउँथिन्।
चलि गेली सब्जी लाबऽ, सब्जी लाबि के लेलियै बौआके। हम अयली सब्जी लऽ के 10 बजे। 10 बजे अयली ने तऽ खाना चढ़ेली, बौआके हल्ला केली। बौआ रहै पड़ोसनी घरमे। कहली गे कंचन, गे कंचन, तऽ कहलकै आँय। तऽ कहली के पारी है 3 गो। तऽ कहली से 2 गो पारी खुजि गेलै, एगो पारी कहाँ हौ? तऽ की था? तऽ तोरा मार हम घरमे रही, दालि चढ़ेने, बाजारसँ आयल रहे, दालि चढ़ेने रही। तऽ हम कहली से पानी ला, तऽ पानी नहि ललकै, पारी खोलि के चलि गेलै। चलि गेलै। बौआ 11 बजे गेलै। हम 12:30मे भात लऽ के गेली। भात लऽ के गेली ने तऽ बौआके वही हम खोजली, आम बेचैत रहै तैयो बौआके खोजली। खोजते खोजते बौआके चलि गेली बाबा कुटी तक खोज नहि भेटल ने तऽ फेर हम घुरि के चलि गेली। ओहि दिना बुध दिन रहै, गाँव लोकके भोज रहै। कहियो काल बौआ भैंसी छोड़ि के घरो चलि अबै रहै। खोजि खाजि के ओकरा पुछली, काकी हमर बौआ नहि भेटल अतै तऽ बौआके कहीं भात खा लेला भऽ सकै कहूँ आम आठी गिरलै तऽ खलकै, कहूँ आरामसँ पानियो पिए चलि गेल होतै। ओ भसलकै।
गाउँमै एकजनाको श्राद्ध भोज रहेकाले सोही भोजमा गएकी होलिन् भन्ने घर परिवारले अनुमान लगाएका थिए। तर कञ्चन साँझ 5 बजेसम्म नफर्किएपछि घर परिवारले आफन्त कहाँ कञ्चन गएकी छ कि भनेर सोधे, तर कञ्चन कतै भेटिनन्। आमा सुनिताका अनुसार बिहिबार बिहानै प्रहरीलाई जानकारी गराइयो। सबैले बिहिबार दिनभर खोजे, तर पनि उनी फेला परिनन्। कञ्चनको खोजी निरन्तर जारी थियो।
हम की कहली, ठेला लऽ के चलि गेली पिरारी चौक तरकारी लाबऽ। ढलके सजाल ने तऽ वही उतारि के हम धऽ देले रहियै। तऽ हमरा अपने ठेला है, ठेला लऽ के चलि गेली तरकारी लाबऽ। 1-1:30 बजे फेर पिरारी चौकसँ रिटर्न भेलै ने तऽ फेर बौआके हम खोजली। चौगीत गाछी वृक्ष चौगीत हम खोजली बौआके, सब तक खोजिके 3:30 3:45 भऽ गेलै।
जानु जनक
हमर गार्जियन चल गेलै बिछन उखाड़ऽ।
अकेला साइकिल लऽ के निकलि।
बाजार गेली, बाजारमे न मन लागल, तरकारी बेचली ने, उठि उठि के कहीं बौआके न देखली।
हाँ, जाइयो गेलो दीदी।
हम जाइ छी राजकोट।
नहीं, हम सुनते गेल पवन के।
जाइ छी 5 बजे ने बौआ लग फेर अयली, भैंसी वही चरते, भैंसी चरते। फेरो की कैली 12 बजे अयली, अथी 5 बजे अयली, भैंसीके चरते। दाइ माइ सबके पूछी तऽ कहै कि से कहू भोज उज खाइ चल गेल होतै, नहि भेटल। भोज लए गेली बाजार पर धर्मशाला लग, ओहो तकली ओहो न भेटल। गार्जियन रहे बाजारमे, ओकरा लग गेली, कहल राजबुआ बौआ न भेटल।
शुक्रबार बिहान 11:30 बजेतिर स्थानीयले दुधमती नदी छेउमा धान रोपाई गरिरहेका थिए। त्यहाँ रोपाईमा संलग्नलाई अत्यन्तै दुर्गन्ध फैलिरहेको आभास भयो। त्यसपछि दुधमती नदीको पश्चिमपट्टि झाडीतर्फ नग्न अवस्थामा एक बालिकाको शव देखियो। सबै दौडिएर त्यहाँ पुगे। त्यो शव अरू कसैको नभई बुधबारदेखि बेपत्ता कञ्चनको थियो। त्यसपछि स्थानीय रामबाबु शाहले कञ्चनको घर परिवार, गाउँ र प्रहरीलाई जानकारी गराए।
10-11 बजेतिर त्यो पारी चराउनुको लागि निस्केको थियो घरबाट। अनि 4-5 बजेतिर घर फर्केन। उहाँलाई खोज्न आउँदाखेरि पारी त्यहीँ चरिरहेको थियो। अनि उहाँ बच्चा चाहिँ भेटाएन। त्यसपछि उसको आमाले बुवाले खोज्दा खोज्दै भेटाएन। उसले बजारमा आफ्नो कामकाज गरिरहेछ, तरकारी सरकारी बेचिरहेछ, त्यही बेच्न फेरि गइसक्यो। कहीँ घरमा त्यो गाउँमा भोज पनि थियो त्यो दिन, त्यो भोज खानको लागि गइसक्यो होला भनेर उहाँ पारी लिएर घर गइसक्यो। अनि जाँदाखेरि घरमा पनि भेटाएन। अनि त्यही राति पनि खोज्न आउँदाखेरि यहाँ 2-3 घन्टा रातिमा पनि खोज्यो, त्यो पनि फेला परेन। लाग्यो कुनै भोज खाएर कतै सुत्दियो होला भनेर गइसक्यो। फेरि बिहानै हामीहरू सबैजना बिहानै 4-5 बजे बिहानैदेखि खोज्दा खोज्दै दिनभरि भेटाएन। अनि लगभग 9 बजीतिर प्रहरीलाई पनि जानकारी दियो हामीहरूले। प्रहरीहरूले के कसो गर्यो अहिले त्यो त हामीलाई थाहा भएन, अनि उहाँहरूको कुरा हो। तर फेरि हामीहरू मिडिया सिडिया सबैमा त्यो सबै जानकारी दिइसक्यो। अनि राति पनि थाहा भयो कि यहाँ के भन्छ त्यो पोखरीमा बच्चा फेला परेछ भनेर एकजनाले भनेको थियो।
भेटिहाली हिँड्यो होला भनेर।
त्यो हामीहरू फेरि करिब 100 जनाको ग्रुप बनाएर यहाँ आउँदाखेरि सबै ठाउँमा खोज्दाखेरि कतै फेला परेन। अनि फेरि आज बिहान पनि भनेको थियो कि उता रेलवे स्टेसनतिर फेला परेछ भने फेरि उता पनि गयो। हामी सबैजना 200-300 जना आज गएको थियो, त्यहाँ पनि फेला परेन। अहिले भर्खरै एउटा किसानले यहाँ खेत रोप्दाखेरि त्यो किसानले हामीहरूलाई जानकारी, उहाँहरूलाई गन्ध आएको, महकेको गन्ध आएको भेटाएपछि उनीहरूले हामीलाई जानकारी दिँदाखेरि अहिले यसो यहाँ फेला पऱ्यो।
10 बजे ई घर से निकललै बच्चा परू लऽ के चराबे लागे बुध दिना। अहाँके लगभग लगभग एकर मम्मी अहाँके 11 11:30 बजे ओकर खाना लऽ के अलै, ओहि गाछीमे दिअ, गाछीमे कतहु नहि रहै, कतहु नहि रहै तऽ पूरा गाछी खोजि उजि के आ ओ नहि भेटलै तऽ ओकर तरकारी रहै चौक पर, पुराइ चौक पर रुकल ने, तऽ ओ गेलै तरकारी लए, ओहिसँ अलै फेर खोजलकै कतहु नहि भेटलै। ओहि दिन भोज रहै तऽ भोजमे लोकसब कनि कहलकै ओहि भोज उज चलि गेल होतै। तऽ ओकर बाद की भेलो, ओतने खोजिके पूरा सबतर खोजिते रहलै, तभी से खोज जारी भऽ गेलै, कतहु नहि भेटलै। ओकर बाद अहाँ तोरा की कहै छै, काल्हिो हमसब पूरा खोजलियै, सबतर खोजलियै, और रातिमे 11 बजे झटियाहीमे हमसब पूरा खोजलियै, कतहु नहि भेटलै। ओकर बाद अहाँके की भेलै, आइ जे खेत रोपै ने ओ आदमी ई देखलकै तब अहाँ सब जानकारी।
गोर रहे ऊपर आ मुड़ी रहे तर में, नीचा मुँहे टंगड़ी रहे फेंकले उतर मुँहे आ गोर वो मुड़ी रहे फेंकले दक्षिण मुँहे, पानी में दूधमती धार में।
तलको कपडा छैन, शरीरमा मात्रै छ, तल कपडा छैन। त यसको अनुभव त त्यही गर्नु सक्छ कि यसको उनी कोही छोराहरूको घटना छ, छोराहरूले बलात्कार गरेको होला अनुमान त हामीहरू त्यही लगाउँछौँ।
हामीहरू यहाँ पुरै ड्रगिस्टहरू चाहिँ यहाँ पुरै ड्रगिस्टहरूको यो ऊ छ, त्यसमा केही प्रशासनले केही त्यसमा केही उ गरिरहेको छैन।
कञ्चनको शव भेटिएको खबरपछि घर परिवार, गाउँले र प्रहरी घटनास्थलमा पुगे। गोठालो गएकी कञ्चनको कसले हत्या गर्यो भन्ने बारे कसैले अत्तो पत्तो पाएनन्। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गर्यो।
यही ठाउँ हो जहाँ कञ्चन पजियार, जुन बच्चा कञ्चन पजियारलाई रेप गरी हत्या गरी फालिएको ठाउँ रह्यो।
भैँसी चराउन गोठालो गएकी कञ्चन मृत अवस्थामा फेला परिन्। घर परिवार र गाउँलेले उनलाई कसैले विभत्स हत्या गरेको अवस्थामा फेला पारे। उनीहरूले प्रहरीलाई खबर गरे। प्रहरी र स्थानीय घटनास्थलमा पुगे। झट्ट शवलाई हेर्दा कसैले बलात्कार गरी हत्या गरेको जस्तो देखिन्थ्यो। थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। कञ्चनको बलात्कारपछि हत्या भएको निष्कर्षमा स्थानीय र प्रहरी पुगे। आखिर कसले गर्यो 11 वर्षीय नाबालिका कञ्चनको बलात्कारपछि विभत्स हत्या? हेर्नुहोस् यो रिपोर्ट। 11 वर्षीय नाबालिका कञ्चनको शव नङ्ग अवस्थामा झाडीमा फेला पर्यो। शवको प्रकृति हेर्दा कसैले बलात्कार गरेर हत्या गरेको हुन सक्ने प्रहरीको आशंका थियो। प्रहरीले भनेको थियो कसैले बलात्कार गरेरै हत्या गरेको जस्तो घटना देखिन्छ, तर पोस्टमार्टम रिपोर्ट नआएसम्म वास्तविकता के हो भन्न सकिने अवस्था छैन। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको थियो। कञ्चनको शव फेला परेको दिनदेखि धनुषा प्रहरीले अनुसन्धानलाई तीव्रता दियो।
जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वडा नम्बर 21 कुर्ता बस्ने विनोद पन्जियारको छोरी वर्ष 11 की कञ्चन कुमारी पन्जियार घरबाट भैँसी चराउन ऐजन स्थित इमलीगाछी नजिकमा रहेको आँपको बगैँचामा भैँसी चराउँदै गरेको अवस्थामा हराएकी समेतको टोली खटी घटनास्थल गई हेर्दा दुधमती नदीको पश्चिम साइडको डिलमा रहेको सिकटको झाडीमा मृतक कञ्चना कुमारी पन्जियारको लास रहेको। त्यहाँ हामीले घटनास्थलमा लास जाँच मुचुल्का प्रारम्भिक अनुसन्धान पश्चात मृतक लास पोस्टमार्टमलाई प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 जनकपुरमा पठाई मृतक लास पोस्टमार्टम पश्चात सद्गतको लागि मृतकको काका विजय पन्जियारको जिम्मा लगाई पठाएको।
प्रहरीले सोही वडा स्थित शमशान घाटमा बस्ने अघोरी बाबा र दुईजना अन्य नाम नखुलेका युवालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो। शव फेला परेको 4 दिनभित्र धनुषा प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको थियो। घटनास्थल नजिकबाट प्रहरीले एउटा कम्बल बरामद गरेको थियो। धनुषा जनकपुर धामकी 11 वर्षीय नाबालिका कञ्चन पजियारलाई बलात्कार गरी हत्या गर्ने मुख्य आरोपको रूपमा एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गर्यो। घटनाका मुख्य आरोपी भारतको उत्तर प्रदेश राज्यको मलिहाबाद जिल्ला स्थित काकोरी ग्राम पञ्चायत काकोरी वडा नम्बर 11 पिन नम्बर 813109 गाउँ बन्डाखेर बस्ने अशोक सिंहका 32 वर्षीय छोरा दिपु सिंहलाई प्रहरीले पक्राउ गर्यो।
प्रारम्भिक अनुसन्धान पश्चात मृतक लास पोस्टमार्टमलाई प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 जनकपुरमा पठाई मृतक लास पोस्टमार्टम पश्चात सद्गतको लागि मृतकको काका विजय पन्जियारको जिम्मा लगाई पठाएको। तत्पश्चात अनुसन्धानको क्रममा ऐजन स्थित रहेको चौधरी मिश्र इन्डस्ट्रिजमा करिब 4-5 महिना अगाडिदेखि सो इन्डस्ट्रिजमा काम गर्ने भारत देशको उत्तर प्रदेश राज्यको जिल्ला मलिहाबाद थाना काकोरी ग्राम पञ्चायत काकोरी वडा नम्बर 11 पिन नम्बर 813109 गाउँ बन्डाखोरा बस्ने अशोक सिंहको छोरा वर्ष 32 को दिपु सिंहले
जिल्ला प्रहरी कार्यालय धनुषाले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी घटनाका आरोपित एक भारतीय नागरिकलाई पक्राउ गरी सार्वजनिक गर्यो। उनी जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 21 कुर्था स्थित चौधरी र मिश्र इन्डस्ट्रिजमा करिब 4-5 महिना अगाडिदेखि काम गर्दै आएका थिए।
हो जसमा त्यो भारतीय नागरिक जुन कञ्चन पजियारको हत्याको आरोपित भनिएको छ, यो यही फ्याक्ट्रीमा काम गर्दथ्यो र यो फ्याक्ट्री खोलेको भर्खर 1.5 महिना मात्रै भएको छ। तर त्यो घटनाका कारणले गर्दा अहिले यो फ्याक्ट्री सिल गरिएको छ, हेर्न सक्नुहुन्छ।
भारतीय नागरिक सिंहले कञ्चनको बलात्कारपछि हत्या गरेको प्रहरी समक्ष स्वीकार गरे।
उक्त इन्डस्ट्रीमा आँप टिप्न आउँदा निजको आँप दिन्छु भन्ने प्रलोभन देखाई ललाई पकाई सो इन्डस्ट्रीको पछाडिपट्टिको बगैँचाको एकान्त कुनामा लगी बालिकालाई बलात्कार गरी मुख थुनी हत्या गरी मृतक लास सोही ठाउँमा लुकाई निजले आफूले प्रयोग गर्दै आएको ब्ल्याङ्केटमा बेरी मिति 2077 3/18 गते बिहान 3 बजेको समयमा मृत बालिकाको शव सोही नजिकको दुधमती नदीको पश्चिम साइडको डिलमा रहेको सिकटको झाडीमा फाली उक्त ब्ल्याङ्केट सो लासदेखि पश्चिम 50 फिटको दूरीमा दिलीप चौधरीको धानबारीको खेतमा फाली माथिबाट माटोले पुरिएको अवस्थामा बरामद भएको।
सिंह पक्राउ परेसँगै कञ्चन हत्याका सम्पूर्ण रहस्यहरू खुलेका छन्। उनले किन गरे 11 वर्षीय अबोध नाबालिकाको विभत्स हत्या सबैको चासोको विषय बनेको छ। कञ्चन हत्या आरोपमा प्रहरीले थुप्रैलाई पक्राउ गर्यो। तर कञ्चनका मुख्य हत्यारा थिए भारतीय नागरिक दिपु सिंह। किन गरे उनले कञ्चनको विभत्स हत्या? देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। कञ्चनको दिपुले विभत्स तरिकाले बलात्कारपछि हत्या गरे। किन गरे 11 वर्षीय नाबालिका कञ्चनलाई दिपुले बलात्कारपछि हत्या?
धनुषा जनकपुर धामकी 11 वर्षीय बालिका कञ्चन कुमारी पन्जियारलाई बलात्कार गरी हत्या गर्ने 32 वर्षीय दिपु सिंहलाई प्रहरीले पक्राउ गरेको छ। उनी पक्राउ परेपछि कञ्चन हत्याका सम्पूर्ण रहस्यहरू खुलेका छन्। प्रहरी अनुसन्धानबाट खुल्न आए अनुसार सिंह असार 17 गते बुधबार बगैँचामा आँप टिप्न गएकी कञ्चनलाई देखेपछि उनको मनमा पाप जागेको थियो। उनले त्यसपछि बालिका कञ्चनलाई आँप दिन्छु भन्ने प्रलोभन देखाई ललाई फकाई बगैँचाको एकान्त कुनामा लगी बलात्कार गरे।
दिपु सिंहले मृतक बालिका उक्त इन्डस्ट्रीमा आँप टिप्न आउँदा निजको आँप दिन्छु भन्ने प्रलोभन देखाई ललाई पकाई सो इन्डस्ट्रीको पछाडिपट्टिको बगैँचाको एकान्त कुनामा लगी बालिकालाई बलात्कार गरी मुख थुनी हत्या गरी मृतक लास सोही ठाउँमा लुकाई।
बलात्कारपछि सिंहले मुख थुनेर कञ्चनको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। हत्या पश्चात उनले मृतकको शवलाई ब्ल्याङ्केटमा बेरेर दुधमती नदीको पश्चिम साइडको डिलमा रहेको सिकटको झाडीमा फालेर सँगै लगेको ब्ल्याङ्केट बालिकाको शवदेखि 50 फिटको दूरीमा दिलीप चौधरीको धानबाली खेतमा फालेर माथिबाट माटोले पुरेका थिए। घटनाका अभियुक्त सिंहलाई खोज तलासको क्रममा असार 21 गते शुक्रबार नियन्त्रणमा लिई सोधपुछ गर्दा उनले नै घटना घटाएको कुरा स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
अभियुक्त दिपु सिंहलाई खोजतलासको क्रममा मिति 2077-3-21 गते दिउँसो 13 बजेको समयमा सोही इन्डस्ट्रीबाट नियन्त्रणमा लिई सोधपुछ गर्दा सो घटना निजले आफूले गरेको भनी स्वीकार गरेको हुँदा निज उप यस कार्यालय 2 नम्बर प्रदेश प्रहरी कार्यालय तथा सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुरबाट संयुक्त रूपमा थप आवश्यक अनुसन्धान कार्य भइरहेको।
सिंहलाई जबरजस्ती करणी गरी ज्यान मार्ने उद्योगमा मुद्दा चलाइने भएकाले म्याद थप गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। छोरी कञ्चनको घटनाले उनकी आमा बेला बेला मूर्छा पर्ने गरेकी छिन्। कञ्चन घर परिवार सबैकी प्यारी थिइन्।
राजपा बौआ न भेटल तऽ ई भेटतै कि भोज उज खाइत हो। हम की कैली तऽ अयली घर, दाइ माय दुनियादारी सबके कहलकै, सब खीरा लगलै ताके लगलै। वही एगो मौगी आम बेचते रहे न करिकिया, तऽ हमरा कथी कहै, ए सुनीता बौआ भेटल? हमर नाम सुनीता भेल, बौआ भेटल? हम कहली नहि चाची नहि भेटल। ई जानबे बौआ से हाथ धो के बैठल तऽ नहि भेटल। चिचिया उचिया के हम बात करी तऽ परेखा न कैली। फेर बिहान भेलै गेली, सौंसे गाँवके लोक ताके गेलै, नहि भेटलै बौआ। फेर बिहान भेलै घुरिके अयली, फेरो गेली बौआके ताके, फेरो अयली वही लदलदा के बैठ रहली। हमर एगो दियादनी छोटकी सासके बेट पुतहु गेल रहै, ओ सास गेलै टोलामे। फेर कहैए सुनीता बौआ भेटल? हम कहली नहि भेटल चाची। मारे कान कान खींच के अयली घर, दामे ओझा लग गेली, दुनियादारी गेली। फेरो कहे बौआ नहि भेटल तऽ जाउ ने हाथ धो के बैठू, नहि भेटल बौआ। कथी कहै छी सर?
घटनाका कारण पजियारको परिवारको व्यापार पनि ठप्प भएको छ। उनीहरूलाई अहिले दैनिक छाक टार्न पनि समस्या पर्ने गरेको छ। उनीहरूले सरकारबाट सहयोगको अपेक्षा गरेका छन् कि हत्यारालाई कडाभन्दा कडा सजाय होस्।
हत्या भाइ फाँसी दऽ दिए चाही। ओहन ओहन व्यक्तिके रहनाइ मुश्किल है ने। एहन एहन आइ एगो भेलै काण्ड, काल्हि दोसरो भऽ सकै, तेसरो करि सकैए। एहिपर मन बढ़तै नहि बढ़तै, बहुते कुछ करि सकैए आदमी सबके। एनामे मन बढ़ै छै, ओकरा कम से कम फाँसी है सरकारके नियम लगबा चाही।
नेपाल में नहीं है सर ने सजाय, तो सजाय बनाबऽ के चाही ने, नियम बनाइयो ना।
तऽ नियम न है सजाय तऽ ओकर नियम बनबऽ चाही ने। नियम बनत तब ने होतै, नहि नियम बनत तऽ एनामे 10 साल 20 साल रह छुटि जेतै, ओहिमे आदमी सबके मन बढ़ै छै ने।
सरकारसँ केहन अथी की मांगऽ चाहै छी सरकारसँ?
हम सरकार से एकेटा कहै छी कि आब ई नियम न है फाँसीके, ओकरा नियम बनबऽ चाही, नियम बना कऽ ओकरा फाँसी दिअ चाही ओहन ओहन व्यक्तिके।
अखनी देखलक कतौ से सहयोग आयल कि नहीं आयल?
नहीं, कोनो सहयोग नहीं आयल हमरा अभी तक कोनो।
घर द्वार देखलियै सर, बहुते मजबूर से घर द्वार तऽ देखलियै ने।
तरकारी बेचै बेटी वाला कथी खतै कथी पीतै।
अभी काम धंधा हमरा सबके पूरे चौपट है। अभी अभी यही अथीमे लागल छै। घर से अबै छै हमर भाई भेलै बड़का।
यता मृतककी काकी रेखा पजियार वार्ड सदस्य छिन्। उनले नाबालिका बलात्कार गर्नेलाई फाँसीको सजाय हुनुपर्ने माग गरेकी छिन्।
जते मंत्री है, जतेक नेता है, जतेक मतलब अथी से मतलब कोई माने मतलब नहीं, कोनो सुविधा नहीं अखन त दिए वाला नहीं, तोक भरोस देबे वाला। आ सरकार के हम यह कहऽ चाहै छी कि पल पल के खबर सब मतलब नियम कानून सब बदले है, एहिके नियम कानून केला नहीं बदलते कि इंडिया में मतलब फांसी के सजा हुए, अपना नेपाल में किएक न है, कैला न है? जब सब बदले तो इहो बदलो, इहो नियम कानून बदलो। जकरा खाइके अवस्था नहीं है से बच्चा के कतऽ पढ़ेतै, कमेतै नहीं तऽ खैतै कतऽ? तऽ ओकरा कोनो सहयोग नहीं देतै, ओकर क्षतिपूर्ति नहीं देतै, ओ आदमी केना जीतै? ओ दुनू प्राणी बच्चा के चलते मरि रहल है। मतलब पड़ोसिया खिबी दोसर खिबी कते दिन खियौतै? सब्जी बेचै छलियै, ओ गरीब परिवार छलियै, तऽ ओकरा के सहयोग देतै? सरकारके तऽ देबऽ पड़तै ने।
11 वर्षीय नाबालिकाको बलात्कारपछि विभत्स हत्याको घटनाले यतिखेर सिङ्गो धनुषा त्रासमा छ।
प्रदेश नम्बर 2 मा जहाँ एकातर्फ प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान सञ्चालन गरेको छ, त्यहीँ यस प्रदेशमा यस प्रदेशका छोरीहरू असुरक्षित बन्दै गइरहेको अवस्था छ। त्यसकारण यसप्रति सरकारलाई गम्भीर बन्नु एकदम आवश्यक रहेको छ। प्रदेशमा भइरहेको यस किसिमको घटनालाई न्यूनीकरण गर्नका लागि सरकारले कडाभन्दा कडा कानुन ल्याउनु आवश्यक रहेको छ। जनता टेलिभिजनका लागि क्यामेरा पर्सन शिवेन्द्र रोहिता साथ प्रमोद कुमार शाह, धनुषा।
भारतीय नागरिक दीपू सिंह पक्राउ परेपछि कञ्चन हत्याका सम्पूर्ण रहस्यहरू खुलेका छन्। पीडित परिवार न्यायको पर्खाइमा छ। प्रहरीले हत्यारालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आशा गरौँ पीडितले न्याय पाउने नै छन्। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस्त कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।